गुड आफ्टरनुन गाइस, आजको मौसम चाहिँ यस्तो छ, सररसँगै पानी पर्दैछ र एकछिन चाहिँ म चाहिँ उता जाँदैछु होइन, हाम्रो सरसँग सरसँग केही पार्सलहरू पनि छ, पार्सलको साथसाथमा केही सामानहरू पनि एक दुईवटा ल्याम जस्तो लागेको। जाडो जाडो मौसम, राम्रो मौसम छ चट्टसँगले होइन। यहाँ तपाईँहरूलाई म एउटा झर्ना देखाइदिन्छु, भविष्यको झर्ना है। अहिले चाहिँ एकदम पानी सुकेर खाक भएको छ, केही पनि छैन होइन। र यहाँ चाहिँ पछि चाहिँ एकदम दामी झर्ना हुन्छ लगाएको छ होइन। चट्टसँगले बाटो चाहिँ हल्का यस्तै छ, अब यहाँतिर रफ रफ टाइपको छ, तर पनि अब के गर्नु, अब हिँड्नै परेको छ, चल्नै परेको छ। र यहाँ माथितिर गुराँसहरू फुलेको देखिन्छ अलिअलि होइन, कता कतातिर। ल अनि त्यहाँदेखि सर्टसँग यहाँनिर चाहिँ यस्तै यस्तै देखिन्छ। यहाँ मेहनती मान्छेहरू पनि देख्न सकिन्छ हामीले, धेरै मेहनतहरू छ। पहाडमा घर बनाउनु सजिलो छैन गाइस, साह्रो छ, सबै कुरा बोक्नुपर्ने हुन्छ अवस्था।
माटो धुलो लगाइदिएर
माटोहरू लगाइदिएको रहेछ। यो यहाँ टर्निङ छ, यो अलिकति चाहिँ डेन्जर खालको टर्निङ हो, गर्नुपर्छ गाइस। यहाँबाट ओह्रालो झऱ्यो भने चाहिँ गुम्बा छ यहाँ मुनि चाहिँ ठुलो होइन, चट्टसँगले सर। अनि यहाँनिर अगाडि चाहिँ सानो एउटा माताको मन्दिर छ, जय माता दी। यहाँ भन्दै भन्दै अगाडि बढियो फेरि सर्वसँगले स्वच्छता कि और भने जस्तो रसँग बढिँदैछ बढिँदैछ। नानीहरूको स्कुल छुट्टी हुने बेला भएछ, सबैजनाले स्टुडेन्टहरूलाई लिएर आउनु हुँदैछ, यहाँ बसिरहेको छन्। र गाइस हामी चाहिँ यहाँ पनि टर्निङ छ, मान आउँदैछ मान, हेर्नुहोस् चट्टसँगले होइन सर। अब यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि बी अवेर अफ डग भनेको छ होइन। यो चाहिँ दक्ष तारायण भन्ने होटल हो यहाँको। अनि यहाँनिर सानो चटक्क परेको मन्दिर होइन, गुम्बा भन्नु पर्ला। त्यहाँबाट सट्टै यता चाहिँ पार्किङ छ दिचलिङको, यहाँनिर दिचलिङ टक्कै आइपुग्यो सररररसँगले। अब चाहिँ म यहाँ सब्जी दोकानमा उत्रिन्छु, त्यहाँबाट चाहिँ सर चाहिँ अलिक परतिर पुगेर आउनुहुन्छ। ल ल हुन्छ, गएर आउनुहोस् एकछिन, ल गएर आउनुहोस् ल। ल गाइस म चाहिँ सब्जी दोकानमा पनि आइपुगेको छु, अब यहाँबाट अलिकति सब्जीहरू लिएर जाने हो। ल बाई,